ए सैली,
उठ न हो, उठ। ए साइली,
बिहान बिहानै कुन पलाउँथ्यो?
आज चाहिँ लाउरेले दर्रो खुलाउने हो है। केटो ढुक्काको जिन्दगी मऱ्यो। ल ल ल ल ल,
अस्ति 4 महिना अगाडिको पनि 4000 तिरे छैन, फेरि रक्सी खाने भनेर आउने छैन रक्सी।
होइन के लाउरे छँदैछ नि, लाउरेले त पैसा पैसा खाएर हामी कता भाग्ने त होइन। तिमी ढुक्का बसी हुन्छ क्या। बरु के छ निकाल नि त सितन सितन।
सितन त
हामीलाई त के हुन्न, तिमीलाई के हुन्छ र? ढुक्का बसी हुन्छ क्या, ढुक्का।
ल ल छिटो खाएर जाऊ, साँझ पर्न लाग्यो, मलाई निन्द्रा पनि लागिरहेछ।
ल ल हुन्छ हुन्छ, ल ल जाम साथी हो। आजको साइलीले यसरी किचकिच गरेर भने नि धपायो के रे। अर्को पटक चाहिँ है, हामी अर्को पटक आएर छ नि, यो भट्टीको रक्सी छ नि सबै सिधाइदिने है, सबै। ल ल हिँड हिँड, साइलीले किचकिच गर्छ घरे घरे।
चराचो सेमाई कता कताबाट मोहन आउँदो रहेछ खै।
उठ न उठ।
खै कता कताबाट आउने होला बिहान बिहानै रक्सी खाने भनेर।
उठा उठा उठा।
भट्टीमा जाने होइन?
ए जाम्ला जाम्ला। ए साइली उठा के उठा। के सुती सुती भैँसी जत्रो मोटाएको, उठा के।
के गर्न आएको फेरि बिहान बिहानै घाम पनि नझुल्किँदैमा?
भट्टीको काम के, रक्सी खाने त नि, रक्सी ल्याउ न।
अस्तिको पैसा तिर्छु भनेर ठिक्कै पारेको थियो त, आज त खोइ त दिने होइन लौरे भाइ।
आज त लाउरेले भक्कु पैसा दिएर, ओइ दिँदा
ल ल 4000 बाँकी थियो, कति ल्यायो होला?
ठ्याक्कै 4000 होला नि। के कन्जुसी गर्छौँ र हामी पैसा है?
है हो साथी हो,
पैसा त हातको मैलो हो नि है। आज त झन् रिल्याक्स छ नि, रिल्याक्स, ढुक्का ढुक्का डेन्जर खानुपर्छ है आज झन्।
रुम भाउजू कति गरायो होला?
छिटो ल्याउ न,
किच मात्रै गर्छ।
खान त पर्यो नि।
खान त परिहाल्यो नि, यस्तो जाडो मौसम छ, यसो खाइसी त तातो भइहाल्छ नि।
ल ल फोन के
के हो यार, आजको शैलीको हातको रक्सी त एकदमै मिठो छ त यार,
मिठो मिठो
एकदम मिठो छ क्या।
मैले त यस्तो रक्सी त कहिले पनि खाएको नै थिइनँ यार।
भयो भयो लाउरे भाइ, धेरै सय मात्रै झिक्नु पर्दैन, दिनदिनै आएर त खान्छ नि।
होइन कि आजको रक्सी छ नि एकदम मिठो छ क्या, very tasty. You give the चुरोट इन the table, okay?
हजुर बिर्खे भाइ, रञ्जन भाइ नमस्ते नमस्ते। ए कहाँ आइपुग्यो? भट्टीमै आइपुग्नु भयो? ल चिया खानु न त है।
ल ल दुई गिलास चिया हाल नि त।
होइन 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 है साउनी, मेरो साथी हो, रक्सी दिनु त्यहाँ खुरुक्क लाएर।
ल ल रक्सी खाइराख न त, तिम्रो साथीले रक्सी खाऊ भनेपछि बिर्खे भाइ।
होइन, हामी कहिले खाँदैन यो रक्सी चुरोट भनेको, हाम्रो चिया हाल दुई गिलास।
ल ल हुन्छ बिर्खे भाइ।
होइन के साउनी, कुरा बुझ न तिमी।
ए भयो भयो च्यान्टे, धेरै नकरा, साथीहरू चिया खान्छु भने चिया खान दिएन, कति कराएको।
ल ल देऊ देऊ, माउ भन्दा चल्ला बाटो हुने है।
हे च्यान्डे, त पढेको छस्, बुझेको पनि छस्, एउटा जागिर खोजेर काम गरेर किन बस्दैनस्? हाँ?
हेर बिर्के भाइ, पढ्न त पढियो तर मनमा नै सडियो। अब के गर्ने, आफ्नोले जागिर खोजियो तर जागिर कसैले दिएन। अब खाडी जाम भन्ने मन छैन। ए मनी ब्याङ्क यहाँ छ, आउने खाने जाने, खान मन लागे खाऊ नत्र तिम्रो घर जाऊ, ओके?
यो मद्यपान धुम्रपानहरू शरीरको लागि हानिकारक हो, थाहा छ कि छैन? आजैदेखि छोड्दा च्यान्डे यो सब।
ए कति भन्ने के म भन्दा छोड्लो बाटो नहो भनेर। यो मद्यपान र धुम्रपान खाएको कति वर्ष भयो भन्ने त लाउरे?
5 वर्ष भयो।
5 वर्ष भयो। के गर्छ अहिलेसम्म? हामी त अब ढुक्का पाल्यो, तिमी खाने मन लागे खाऊ नत्र घर जाऊ, ओके? कुरा बुझ्यौँ? Okay, thank you.
अहिले भनेको टेर्ने छैनस्, पछि रोग लागि थाहा पाउलास्। ल ल हामी गयो है साउनी।
ल ल हुन्छ भाइहरू।
ओके जाऊ जाऊ, I don't like this people, okay?
हेर त च्यान्टे भाइ, तिम्रो यो बिर्खे र रञ्जन साथी हेर त, तिमीहरू दुईटा भन्दा कति फुर्तिलो छ।
हत्तेरी साउनी, तिनीहरू भने बुझेको, अब के गर्ने, आफू त अझ रक्सीको स्वाद लिनै ठिक्क हुन्छ। अनि
तेरो त सही मात्रै ठुलो, म पनि आइकम बिकम 10मा 10 कम त हो नि, तर त भनेको आइकम बिकम 10मा 2 कम मात्रै हो नि। अलिकति जागिर खोज्यो भने त पाइहाल्छिस् नि।
त्यस्तो कुरा नगर, बरु चुरोट ल्यायो त खुरुक्क।
भनेको त खुब टेर्छ कि रे यो च्यान्टे भाइ, 200मै। जाऊ।
ए लौरे त सल्का त कति मिठो के यो चुरोटको धुवा। आहा, हुने भए नि पहिल्यै जान्थेँ म त।
तिमीहरूलाई शर्म लाग्दैन दिनदिनै यस्तो धुपतीको बास्ना जलाउने?
के को शर्म, 4 वर्षदेखि खाएको एक्सपिरियन्स छँदैछ नि।
तिमीहरूले गरेर भोलि मलाई पनि रोगी बन्ने बेर छैन, अलिक टाढा गएर खाऊ।
ल ल यो साउनी कति गिच गिच गरेर जाऊँ त। ए दिमाग खराब यार।
बिरो लापीलाई नारे नारे हाउ मी भोदो सिकाउँ।
यो साउनी के भएको क्या, 10 बजीसम्म सुत्ने? ए साउनी उठ क्या।
को हो तल बाहिर आएको?
म के म यसो बरु रक्सी हाल न,
रक्सी पनि कति खान्छस् च्यान्टे भाइ त, शर्म पनि नलाइकन।
यसमै थप भयो, हिजोको बाँकी थियो। चेस, कस्तो मिठो है यो रक्सी है। आहा,
आमै आमै च्यान्टे भाइ के भयो, छिटो उठ। सिक्लेसको स्वास्थ्य चौकीमा छिटो लैजाऊ त लौरे भाइ।
सर यसलाई चेक गरिदिनु पर्यो।
भाइहरू हो कस्तो गनाएको रक्सी खाथ्यो भाइहरू? रक्सी खानु हुँदैन ल, बस त भाइ।
थोरै मात्रै खाएको थिएँ,
अनि भाइलाई के के हुन्छ?
टाउको दुख्छ, छाती दुख्छ, मुटु दुख्छ, ज्वरो नि छ।
रक्सी खानु हुँदैन भाइ। ल ल म केही दबाई लेखिदिन्छु। ल ल
के गाभिन्छ के
ल ल म केही दबाई लेखिदिन्छु यहाँ। अनि हजुरलाई ओहो भाइहरू रक्सी गनाएको छ त यहाँ, रक्सी खाथ्यो?
एक दुई गिलास खाएको थिएँ अनि
भट्टीमा 2-3 गिलास खाएको सर।
रक्सी खानु हुँदैन नि त भाइ। के के हुन्छ तपाईँलाई?
टाउको दुख्छ, छाती दुख्छ, ज्वरो नि आहा, पेट दुख्छ, मुटु दुख्छ।
ज्वरो नि आएको छ भाइ तपाईँलाई? ज्वरो आएर रहेछ। ल ल म यहाँ केही दबाई लेखिदिन्छु। यहाँ हामीसँग खासै केही दबाई त छैन, यो खानु, यसले अलिअलि सन्चो त हुन्छ, तर नि तपाईँले तलै लानुपर्छ। सकेसम्म भोलि नत्र आजै लानु है। ल म यहाँ केही दबाई लेखिदिन्छु, तलै जानुपर्छ तपाईँ।
नमस्ते नमस्ते। के भयो? ए सिक्लेस हेल्थ पोस्टबाट आएको हो?
हजुर सर।
के भएर आएको? के भयो?
सर छाती दुख्छ, टाउको दुख्छ, मुटु दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ सर।
हो खै हेरौँ त। ओहो, टाउको गिलो छ नि त। खै पेट त साह्रो छ नि त। ओहो, खै अलि लामो सास फेर त। खै अगाडि। ओहो, यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, यहाँ दुख्छ दुख्दैन,
हजुर सर दुख्छ। दुख्दैन,
यहाँ दुख्दैन, यहाँ दुख्छ दुख्दैन।
दुख्दैन।
एहे, ल एउटा भिडियो एक्सरे गर्नु पर्यो, एउटा एक्सरे गरेर हेर्नु पर्यो। ल उता ल्याबमा गएर भिडियो एक्सरे गरेर आउने।
हुन्छ सर। ल ल सर। ल न सर।
ल रिपोर्ट आयो।
हजुर सर।
ओहो, क्यान्सर भएछ। तर निराश हुनु पर्दैन, यो पहिलो चरणको क्यान्सर हो, पहिलो स्टेपको हो।
धन्यवाद छ सर, धन्यवाद छ।
म औषधि लेखिदिन्छु, एक महिनासम्म नियमित खाने। रक्सी खान्थ्यो?
अँ सर, खान्थ्यो, 4 वर्ष भयो।
4 वर्ष भयो। कति वर्ष उमेर भयो?
हजुर सर। 18।
18 कि 2.5?
18।
ए, चुरोट खान्थे खान्थेन?
खान्थ्यो।
यसरी लामो समयसम्म चुरोट खाने, रक्सी खाने, खैनी सुर्ती खानेलाई यस्तै क्यान्सर रोग लाग्न सक्छ। क्यान्सर रोगको लक्षण देखिएको छ। अब जाँड रक्सी चुरोट खैनी सुर्ती खाने कि नखाने?
नखाने सर।
ल, नखाने भन्ने बाचा गर्ने भए म औषधि लेखिदिन्छु एक महिना लागि। एक महिनापछि फेरि यहाँ जचाउन आउने है।
हुन्छ सर।
ल, यो चक्की बिहान खाली पेटमा खाने है।
हुन्छ सर। हुन्छ सर।
यो औषधि खाना खाएपछि खाने है, बिहान बेलुका खाना खाएपछि खाने।
सर।
यो औषधि टोइलेट जाँदा खाने है।
हुन्छ सर।
ल, एक महिनापछि फेरि चेक गर्न आऊ है।
ल ल सर।
मात्रै ठुलो, अस्तिको पैसा पनि तिरेको छैन, फेरि रक्सी खाने भनेर आउने।
तिरौँला नि सैनी, तिरौँला। यी लाउरेले आज पर्स भुलेर आएछ, नत्र पैसा खाएर हामी कता भाग्ने त होइन। तिमी ढुक्का बसी हुन्छ क्या। बरु के छ निकाल नि त सितन सितन।
सिस्टम त
आहा, यो चुरोटको धुवाँ कति मिठो छ है साथी है।
अलि उता गएर यो धुपति जला, मेरो आडामा नजला, तिमीहरूलाई त रोग्यो भयो।
हामीले त के हुन्न, तिमीलाई के हुन्छ र? ढुक्का बसी हुन्छ क्या, ढुक्का।
ल ल छिटो खाएर जाऊ, साँझ पर्न लाग्यो, मलाई निन्द्रा पनि लागिरहेछ।
ल ल हुन्छ हुन्छ। ल ल जाम साथी हो। आजको साइलीले यसरी किचकिच गरेर भने नि धपायो के रे। अर्को पटक चाहिँ है हामी अर्को पटक आएर छ नि, यो भट्टीको रक्सी छ नि सबै सिधाइदिने है, सबै। ल ल हिँड हिँड, साइलीले किचकिच गर्छ घरे घरे।
चराचो सेमाई कता कताबाट मोहन आउँदो रहेछ खै।
उठा न उठा।
खै कता कताबाट आउने होला बिहान बिहानै रक्सी खाने भनेर।
उठा उठा उठा।
भट्टीमा जाने होइन?
ए जाम्ला जाम्ला। ए साइली उठा के उठा। के सुती सुती भैँसी जत्रो मोटाएको, उठा के।
के गर्न आएको फेरि बिहान बिहानै, घाम पनि नझुल्किँदैमा?
भट्टीको काम के, रक्सी खुवाउने त नि, रक्सी ल्याउ न।
अस्तिको पैसा तिर्छु भनेर ठिक्कै पारेको थियो त, आज त खोइ त दिने होइन लौरे भाइ।
आज त लाउरेलाई भक्कु पैसा दिएर ओइ दिँदा
ल ल 4000 बाँकी थियो, कति ल्यायो होला?
ठ्याक्कै 4000 होला नि। के कन्जुसी गर्छौँ र हामी पैसा है।
है हो साथी हो,
पैसा त हातको मैलो हो नि है। आज त झन् रिल्याक्स छ नि, रिल्याक्स, ढुक्का ढुक्का डेन्जर खानुपर्छ है आज झन्।
रुम भाउजू कति गरायो होला?
छिटो ल्याउ न,
किच मात्रै गर्छ।
खान त परिहाल्यो नि, यस्तो जाडो मौसम छ, यसो खाइसी त तातो भइहाल्छ नि।
फोन के
के हो यार, आजको शैलीको हातको रक्सी त एकदमै मिठो छ त यार,
मिठो मिठो
एकदम मिठो छ क्या।
मैले त यस्तो रक्सी त कहिले पनि खाएको नै थिइनँ यार।
भयो भयो लाउरे भाइ, धेरै सही मात्रै झिक्नु पर्दैन, दिनदिनै आएर त खान्छ नि।
होइन कि आजको रक्सी छ नि एकदम मिठो छ क्या, very tasty. You give the चुरोट इन the table, okay?
हजुर बिर्खे भाइ, रञ्जन भाइ नमस्ते नमस्ते। ए कहाँ भट्टीमै आइपुग्नु भयो? ल चिया खानु न त है।
ल ल दुई गिलास चिया हाल नि त।
होइन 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 है साउनी, मेरो साथी हो, रक्सी दिनु त्यहाँ खुरुक्क लाएर।
ल ल रक्सी खाइराख न त, तिम्रो साथीले रक्सी खाऊ भनेपछि बिर्खे भाइ।
होइन, हामी कहिले खाँदैन यो रक्सी चुरोट भनेको, हाम्रो चियै हाल दुई गिलास।
ल ल हुन्छ बिर्खे भाइ।
होइन के साउनी, कुरा बुझ न तिमी।
ए भयो भयो च्यान्टे, धेरै नकरा, साथीहरू चिया खान्छु भने चिया खान दिएन, कति कराएको।
ल ल देऊ देऊ, माउ भन्दा चल्ला बाटो हुने है छोटे।
हे च्यान्डे, त पढेको छस्, बुझेको पनि छस्, एउटा जागिर खोजेर काम गरेर किन बस्दैनस्? हाँ,
हेर बिर्के भाइ, पढ्न त पढियो तर मनमा नै सडियो। अब के गर्ने, आफ्नोले जागिर खोजियो तर जागिर कसैले दिएन। अब खानी जाम पनि मन छैन। ए मनी ब्याङ्क यहाँ छ, आउने खाने जाने, खान मन लागे खाऊ नत्र तिम्रो घर जाऊ, ओके?
यो मद्यपान धुम्रपानहरू शरीरको लागि हानिकारक हो, थाहा छ कि छैन? आजैदेखि छोड्दा च्यान्डे यो सब।
ए कति भन्ने के माउ भन्दा छोल्लो बाटो नहो भनेर। यो मद्यपान र धुम्रपान खाएको कति वर्ष भयो भन्ने त लाउरे?
5 वर्ष भयो।
5 वर्ष भयो। के गर्छ अहिलेसम्म? हामी त अब ढुक्का पाल्यो, तिमी खाने मन लागे खाऊ नत्र घर जाऊ, ओके? कुरा बुझ्यौँ? Okay, thank you.
अहिले भनेको टेर्ने छैनस्, पछि रोग लागि थाहा पाउलास्। ल ल हामी गयो है साउनी।
ल ल हुन्छ भाइहरू।
ओके जाऊ जाऊ, I don't like this people, okay?
हेर त च्यान्टे भाइ, तिम्रो यो बिर्खे र रञ्जन साथी हेर त, तिमीहरू दुईटा भन्दा कति फुर्तिलो छ।
हत्तेरी साउनी, तिनीहरू भने बुझेको, अब के गर्ने, आफू त अझ रक्सीको स्वाद लिनै ठिक्क हुन्छ। अनि
तेरो त सही मात्रै ठुलो, म पनि आइकम बिकम दसमा दसै कम त हो नि, तर त भनेको आइकम बिकम दसमा दुई कम मात्रै हो नि, अलिकति जागिर खोज्यो भने त पाइहाल्छिस् नि।
त्यस्तो कुरा नगर, बरु चुरोट ल्यायो त खुरुक्क।
भनेको त खुब टेर्छ कि रे यो च्यान्टे भाइ, दुई सौमै। जाऊ,
ए लौरे त सल्का त कति मिठो के यो चुरोटको धुवा, आहा। हुने भए नि पहिल्यै जान्थेँ म त।
तिमीहरूलाई शर्म लाग्दैन दिनदिनै यस्तो धुपतीको बास्ना जलाउने?
के को शर्म, 4 वर्षदेखि खाएको एक्सपिरियन्स छँदैछ नि।
तिमीहरूले गरेर भोलि मलाई पनि रोगी बन्ने बेर छैन, अलिक टाढा गएर खाऊ।
ल ल यो साउनी कति गिच गिच गरेर जाऊँ त। ए दिमाग खराब यार।
बिरो लापीलाई नारे नारे हाउ मी भोजो सिकाउँ।
के हो यार, आज त टाउको दुखेछ यार।
भट्टीमा गएर सन्चो हुन्छ नि त।
टाउको औषधि चाहिँ भट्टी हो नि है।
म के म यसो बरु रक्सी हाल न।
रक्सी पनि कति खान्छस् च्यान्टे भाइ त, शर्म पनि नलाइकन।
यसमै थप भयो, हिजोको बाँकी थियो। चेस। कस्तो मिठो है यो रक्सी है। आहा,
आमै च्यान्टे भाइ के भयो, छिटो उठ। सिक्लेसको स्वास्थ्य चौकीमा छिटो लैजाऊ त लौरे भाइ।
नमस्ते नमस्ते भाइहरू।
सर यसलाई चेक गरिदिनु पर्यो।
भाइहरू हो, कस्तो गनाएको रक्सी खाथ्यो भाइहरू?
भट्टीमा एक गिलास खाएको।
थोरै मात्रै खाएको थिएँ।
रक्सी खानु हुँदैन नि त, ल बस त भाइ। अनि भाइलाई के के हुन्छ?
टाउको दुख्छ, छाती दुख्छ, मुटु दुख्छ, ज्वरो नि छ।
रक्सी खानु हुँदैन भाइ। ल ल, म केही दबाई लेखिदिन्छु। ल ल ल ल, म केही दबाई लेखिदिन्छु यहाँ। अनि हजुरलाई ओहो भाइहरू, रक्सी गनाएको छ त यहाँ, रक्सी खाथ्यो?
अलि भट्टीमा एक दुई गिलास।
एक दुई गिलास खाएको थिएँ। अनि
भट्टीमा 2-3 गिलास खाएको सर।
रक्सी खानु हुँदैन नि त भाइ। के के हुन्छ तपाईँलाई?
टाउको दुख्छ, छाती दुख्छ, ज्वरो नि आहा, पेट दुख्छ, मुटु दुख्छ।
ज्वरो नि आएको छ भाइ तपाईँलाई? ज्वरो आएर रहेछ। ल ल, म यहाँ केही दबाई लेखिदिन्छु। यहाँ हामीसँग खासै केही दबाई त छैन। यो खानु, यसले अलिअलि सन्चो त हुन्छ, तर नि तपाईँले तलै लानुपर्छ। सकेसम्म भोलि नत्र आजै लानु है। ल, म यहाँ केही दबाई लेखिदिन्छु, तलै जानुपर्छ तपाईँ।
नमस्ते नमस्ते। के भयो? सिक्लेस हेल्थ पोस्टबाट आएको हो?
हजुर सर।
के भएर आएको? के भयो?
सर छाती दुख्छ, टाउको दुख्छ, मुटु दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ सर।
हो, खै हेरौँ त। ओहो, टाउको गिलो छ नि त। खै पेट त साह्रो छ नि त। ओहो, खै अलि लामो सास फेर त। खै अगाडि। ओहो, यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, यहाँ दुख्छ दुख्दैन?
हजुर सर दुख्छ। दुख्दैन,
यहाँ दुख्दैन, यहाँ दुख्छ दुख्दैन?
दुख्दैन।
भिडियो एक्सरे गर्नु पर्यो, एउटा एक्सरे गरेर हेर्नु पर्यो। ल उता ल्याबमा गएर भिडियो एक्सरे गरेर आउने।
हुन्छ सर। ल ल सर। ल न सर।
ल रिपोर्ट आयो।
हजुर सर।
ओहो, छाती अलिक खराब खराब रहेछ, पेटमा पनि डल्लो डल्लो रहेछ। यो त क्यान्सर हो, क्यान्सर। तिमीलाई त क्यान्सर भएछ भाइ, क्यान्सर, पेटमा क्यान्सर भएछ। तर निराश हुनु पर्दैन, यो पहिलो चरणको क्यान्सर हो, पहिलो स्टेपको हो।
धन्यवाद छ सर, धन्यवाद छ।
म औषधि लेखिदिन्छु, एक महिनासम्म नियमित खाने। रक्सी खान्थ्यो?
अँ सर, खान्थ्यो, 4 वर्ष भयो।
4 वर्ष भयो। कति वर्ष उमेर भयो?
हजुर सर। 18।
18 कि 2.5?
18।
ए, चुरोट खान्थे खान्थेन?
खान्थ्यो।
यसरी लामो समयसम्म चुरोट खाने, रक्सी खाने, खैनी सुर्ती खानेलाई यस्तै क्यान्सर रोग लाग्न सक्छ। क्यान्सर रोगको लक्षण देखिएको छ। अब जाँड रक्सी चुरोट खैनी सुर्ती खाने कि नखाने?
नखाने सर।
ल नखाने भन्ने बाचा गर्ने भए म औषधि लेखिदिन्छु एक महिना लागि। एक महिनापछि फेरि यहाँ जचाउन आउने है।
हुन्छ सर।
ल यो चक्की बिहान खाली पेटमा खाने है।
हुन्छ सर। हुन्छ सर।
यो औषधि खाना खाएपछि खाने है, बिहान बेलुका खाना खाएपछि खाने।
सर।
यो औषधि टोइलेट जाँदा खाने है।
हुन्छ सर।
ल एक महिनापछि फेरि चेक गर्न आऊ है।
ल ल सर।
ल 2 गिलास चिया दिनु त।
होइन हो साउनी, आजकल च्यान्टे भाइ कता गएछ?
खै के भयो के भयो रञ्जन भाइ, अस्ति मेरो भट्टीमा रक्सी खाँदा खाँदा यहीँ ढलेर गएको थियो। सिक्ले स्वास्थ्य चौकीमा गएर त्यहाँ केही औषधि छैन भनेर पोखरातिरै झर्नुपर्छ भनेर 4-5 दिन भयो तरै गएर अहिलेसम्म आएन त।
ठुलै रोग लागेछ कि क्या हो?
ठुलै रोग लाग्यो होला बिर्खे भाइ।
धेरै रक्सी नखा भन्दा मान्दैन के रे, ठुलै रोग लाग्यो होला नि त, पोखरै जानुपर्ने त भएन होला नि।
त्यस्तै होला बिर्खे भाइ।
ऊ आयो त च्यान्टे त।
आम्मा च्यान्टे भाइको आइपुग्यो।
हो च्यान्टे भाइ, धेरै दिनपछि देखियो त, कति टाढा पुगेर आयो।
के गर्ने बिर्खे भाइ, मलाई त क्यान्सर लागेको रहेछ। पोखरा गएर आएको, कसो फर्स्ट स्टेजमा भएर बच्ने चान्स देखियो, नत्र त म मर्ने रहेछ। यो धुम्रपान र मद्यपानले गर्दा धन्न मेरो जिन्दगी धन्न नमफलेछ, नत्र म त स्वर्गको ढोका कर्दै हुँदो रहेछ।
बुझिस् त च्यान्टे, हामीले नखा भन्दा मानिनस्, अहिले रोग लगाएर धेरै पैसा खर्च नि गरिस् होला, बेलामा होस पुऱ्याएको भए अहिले यो दिन देख्नु पर्थेन होला। अब त्यही पनि चिन्ता मान्नु पर्दैन, अब पहिलो स्टेजमा भएपछि त अब बाँच्ने चान्स त छ नि।
जे भन्ने नि अब यसो नि बरु 3 गिलास चिया ल्याउ त।
आम्मा आज कहाँबाट घाम उदायो होला, च्यान्टे भाइले त रक्सीको साटो चिया पो माग्यो त।
त्यही पारी सिक्लेस माथिबाट उदाए जस्तो लाग्यो के रे मलाई त।
त्यही होला त्यही होला च्यान्टे भाइ। लु च्यान्टे भाइ, अरू बेला रक्सी ठुलो यही कपको भरि दिन्थे, आज चिया यसको भरि खाऊ है।
हुन्छ साउनी हुन्छ, तिम्रै त माया लाएर हो नि तिम्रो भट्टीमा आउने।
छ्या त्यस्तो नभन् च्यान्टे, मलाई त शर्म लाग्छ।
आहा, यो रक्सी भन्दा त चिया नै कति गुणामा मिठो हुँदो रहेछ ले।
अबुई, अहिले मैले यस्तो भट्टी नथापे भने च्यान्टेलाई यस्तो गम्भीर जस्तो रोग क्यान्सर नलाग्दो रहेछ। मैले गर्दा आज च्यान्टेको ज्यान पनि जान सक्दो रहेछ। अबदेखि म यस्तो भट्टी कहिले पनि खोल्दिनँ, रक्सी सधैँको लागि बन्द गरिदिन्छु। हुन्छ च्यान्टे?
बरु तिम्रो भट्टी बन्द नगर, बरु रक्सी बन्द गरिदेऊ, यसमा चिया चाहिँ बनाऊ है। हामी सबै साथीभाइ मिलेर खाना आउला नि है साथी।
ल ल हुन्छ च्यान्टे भाइ, तिमीले भने जस्तै गरौँ ल। ल ल, आजदेखि रक्सीको भट्टी बन्द, चियाको भट्टी चाहिँ सधैँको लागि खुल्ला। अब हामी सबै आफ्नकै घर जाऊँ है त च्यान्टे भाइ।
ल ल हुन्छ साउनी, ल ल ल लागौँ लागौँ।
ल ल।
धुम्रपान मद्यपान नगरौँ, क्यान्सर रोगबाट बचौँ।